प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार आदरणीय श्रोताहरू, कार्यक्रम सिधा कुरामा तपाईँलाई स्वागत छ। म सन्तोष गन्धर्व आजको कार्यक्रम सिधा कुरामा पनि उपस्थित भइसकेको छु। कार्यक्रम सिधा कुरा तपाईँ काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट 93.8 मेगाहर्जसँगै देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonline.com र युट्युब च्यानल मार्फत क्यापिटल एचडीमा पनि तपाईँ हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम सिधा कुरामा हामी देशको समसामयिक विषयमा, नेपाली राजनीतिक आर्थिक सबै क्षेत्रका विषयमा समसामयिक क्षेत्रमा रहेर बहस गर्ने गर्छौँ। र यसो त आज कार्यक्रम सिधा कुरामा मैले केही दिन अगाडि साझा विवेक पार्टीले, विवेकशील पार्टीले देशमा बढ्दो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचार न्यूनीकरणका लागि भन्दै आफ्नो यात्रा थालनी गरेको छ सुदूरपश्चिमबाट। के भ्रष्टाचार नियन्त्रणका लागि, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने अभियान चलाउनका लागि यात्राहरू थालिनै पर्छ भन्ने विषयमा आज केही छलफल हुनेछ। यसका लागि मैले साझा विवेकशील पार्टीका केन्द्रीय नेता प्रकाशचन्द्र परियारलाई टेलिफोनमा सम्पर्क गर्ने प्रयास गरेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ प्रकाश सर।
धन्यवाद धन्यवाद।
के देशमा बढ्दो भ्रष्टाचारलाई जागरण अभियानले अन्त्य गर्न सक्छ?
जागरण अभियान एउटा राम्रो टुल्स हो कि सबै तैँचुप मैचुप अब यस्तै हो, अब अलिअलि चाहिँ चल्छ भन्न थाल्यो भने यो भ्रष्टाचार त तपाईँ एउटा रोग होइन, महारोग क्यान्सर जस्तै हुन्छ। तर एउटा जागरण अभियानले यो खबरदारी गर्ने कुरा चाहिँ एउटा राजनीतिक दलको प्रमुख भूमिका हो, किनकि जनतालाई सुसूचित बनाएर देशलाई अगाडि बढाउनु त राजनीतिक दलको कर्तव्य नै हो नि।
अब जनता घुस दिन हुन्न भन्ने चेतना त छ, तर कर्मचारी तन्त्र, त्यसै गरेर खुकुलो सरकारको नीति लगायतका थुप्रै कारणले गर्दाखेरि जनताले बाध्य भएर घुस दिनुपर्ने अवस्था चाहिँ हुन्छ। के जागरण अभियान चलिरहेका क्षेत्रमा भ्रष्टाचार रोकिन्छ भन्ने केही सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो सम्भावना त स्वतः छ, किनकि मानिसहरू जागरुक भएपछि सम्बन्धित निकाय पनि सचेत हुनेछन् र खास गरेर नागरिक सचेतनाले यसलाई ठुलो बल मिल्छ। भ्रष्टाचार के हो, किन भइरहेको छ, यसका मुख्य नायक को हुन्, किन हामीले भ्रष्टाचारको विरुद्धमा यो अभियान सञ्चालन गर्नु पर्यो, अथवा यो भ्रष्टाचारको कारणले यो मुलुकको हालत किन यस्तो भयो भन्ने बारेमा जुन हाम्रो पार्टीले एउटा कोणसभा, जनसभा अथवा ठाउँ ठाउँमा आफ्ना प्रचारात्मक शैलीबाट जुन अभियान मार्फत जनतालाई चेतना जगाइरहेको छ, यसले यो देशको मूल रूप भ्रष्टाचार हो। भ्रष्टाचारको निवारण बिना मुलुक अगाडि बढ्न सक्दैन। भ्रष्टाचार यति व्याप्त, यति लिप्त छ कि अब भ्रष्टाचार नभएको ठाउँै छैन भन्ने जुन स्थिति झकझगाउनु पनि हाम्रो पार्टीले चाहिँ अलिक बढी अहम भूमिका खेल्न खोजिरहेको छ।
जस्तै अब देशमा बढ्दो भ्रष्टाचार छ, त्यही भ्रष्टाचारलाई मुद्दा बनाएर जनतामाझ सजिलैसँग जान सकिन्छ भनेर पार्टीले त्यो मापदण्ड अपनाएको त होइन नि।
सजिलैसँग भएर होइन, यो अहिले एकदम ठुलो रोग भएको छ। तल सानो सामान्य कर्मचारीदेखि माथिल्लो नीति निर्माता तहसम्म हामीले कल्पनै नगरेको भ्रष्टाचार भइरहेको छ। देखिने आर्थिक भ्रष्टाचार, लेनादानाको भ्रष्टाचार, अनियमितताको रूपमा भ्रष्टाचार, होइन, कालाबजारीको रूपमा भ्रष्टाचार, अथवा माथिल्लो तहमा ठुला ठुला आयोजना, परियोजना र विशेष कार्यक्रमहरूमा नीतिगत भ्रष्टाचार गरेर जुन मुलुकलाई खोक्रो बनाउने काम गरिएको छ, यो त देशको रोग हो, यसको त निवारण हुनै आवश्यक छ।
हजुर हजुर।
यो जसले जहाँ उठा, त मिडियाले उठाओस्, नागरिक अभियन्ताले उठाओस्, पार्टीहरूले उठाओस्, उठाउनै पर्छ, यसको खबरदारी गर्नै पर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा अलिक बढी भ्रष्टाचार देखिने गरेको छ, हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ। अब अहिले पछिल्लो समय भूमाफियाको चलखेल ल हेर्नुहोस्, हरेक दिनका पत्र पत्रिकामा भूमाफियाको चलखेल बढ्दो मात्रामा देखिएका समाचारहरू बाहिर आउने गर्छन्। तर हामीले पूर्व पश्चिम राजमार्गमा मात्रै या त पश्चिमदेखि पूर्वसम्म भ्रष्टाचारको अभियानको कार्यक्रम कोण सभा सडकमा गर्दैमा चाहिँ ती प्रशासन क्षेत्रमा, न्यायिक सम्पादनका क्षेत्रमा चाहिँ भ्रष्टाचार रोकिन्छ भन्ने सम्भावना देखिन्छ। यसकोमा चाहिँ कुन कुन पक्षले चाहिँ बढी सजगता अपनाउनु पर्छ?
यो एउटा अभियान हो, अभियानको कहिले पनि अन्त्य हुँदैन। खास गरेर यस्ता कुराहरूलाई जनतामा जाने जुन हाम्रो यो पार्टीको छवि नै भ्रष्टाचार विरोधी पार्टीको छवि भएको कारणले हामीले यसलाई कार्यक्रमकै रूपमा लिएका हौँ। यही सन्दर्भमा हामीसँग शुभेच्छा राख्ने शुभेच्छुकहरू, सद्भाव राख्ने साथीहरू हामीसँग आबद्ध हुने पनि सन्दर्भ हुनसक्छ।
हजुर
र खास गरेर हामीले जुन यो सुदूरपश्चिमबाट हामी फेरि अब कर्णाली हुँदै देशैव्यापी सञ्चालन गरिरहेका छौँ, यो चाहिँ कस्तो हो भने अहिले भ्रष्टाचार नभएको ठाउँ छैन। मानिसहरूले लास पोल्ने दाउरामा पनि संस्थागत भ्रष्टाचार गर्ने सुरु गरिसकेका छन् कि यो भ्रष्टाचार भनेको अब सामान्य हो, हाम्रो कर्तव्य हो जस्तोमा लगिसकेको छ। यो एकजनाको मात्रै गल्ती छैन, कर्मचारी तन्त्रमा छ, नेताहरूमा छ, अथवा सिङ्गो भ्रष्टाचारलाई नै पेसा बनाउने बिचौलिया तन्त्रमा छ।
हजुर।
र यसको चङ्गुलमा चाहिँ नागरिकहरू बाध्यात्मक छन्। कतिपय चाहिँ यो छिटोको लागि, झन्झटको लागि बाध्यताले पनि गरिरहेका छन्। यो जनचेतनाले के जनाउँछ भने नागरिक अधिकारलाई अभ्यास गराउनलाई होइन, मैले यसरी यो भ्रष्टाचार गर्न वातावरण दिएँ भने उनीहरू स्वतः गर्छन्। यसले चाहिँ म एउटा सचेत नागरिकको रूपमा मैले देशलाई, मुलुकलाई अन्याय गरिरहेको छु भन्ने चाहिँ भावना पनि जागृत गराउने कुरा हुन्छ।
अब पछिल्लो समय यहाँहरूको पार्टी विभाजित भयो र केही थोरै विचलन पनि आए, अलिअलि आलोचनाहरू पनि सुनि। अब पार्टी विभाजन भइसकेपछि कसरी अगाडि बढिरहनु भएको छ? के यहाँहरूलाई कहीँ कतैनिर समस्या उत्पन्न भएको हो?
हामीले त्यसलाई त्यसको चरण सकिसक्यो सन्तोषजी। अहिले हामी बृहत्तर रूपमा साङ्गठनिक अभियान र नीतिलाई अझ प्रष्टता ल्याएर सङ्गठन, नीति र कार्यक्रमलाई सँगसँगै लाने अवस्थामा छौँ।
हजुर।
हिजोको त्यो केही चोटले कहिलेकाहीँ बल्झिने कुरा, झस्किने कुरा त स्वाभाविक हो।
अब अलिकति यता प्रसङ्ग बदल्न चाहन्छु म। जस्तै सरकारले अहिले संसदमा केही विधेयकहरू पेश गरेको छ, जसका कारण चाहिँ पछिल्लो समय अलिकति केही चाहिँ उतार चढाव देखिएको छ। यसमा पनि यहाँहरूको पार्टीले प्रेस मिट गरेर पनि यो विषयमा पनि आफ्नो धारणा त सार्वजनिक गरिसकेको छ। यद्यपि अब यी सरकारले केही विधेयकहरू पेश गरेको छ, जस्तै अब मिडिया सम्बन्धी विधेयक पनि छ, त्यसमा सुरक्षा सम्बन्धी विधेयक पनि छ। अब यी विधेयकहरूको विषयमा चाहिँ यहाँको आधिकारिक धारणा चाहिँ के रहन्छ?
साझा विवेकशील पार्टीले संसदमा विचाराधीन र क्याबिनेटबाट पास गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक चाहिँ यो लोकतन्त्रमाथिकै प्रहार हो भनेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ।
हजुर।
लोकतन्त्रको मर्ममाथि जुन वज्रपात प्रहार भयो, यो चाहिँ सरकारले यो 16 महिनाको अवधिमा उल्लेख्य र खास गरेर जनजीविकाको सवालमा राष्ट्रियता, उद्यमशीलता र नेपाली जनतालाई स्वावलम्बी बनाउने सवालमा सरकारले फिटिकै काम गर्न नसकेपछि लाचार भएर त्यो अब्जस जस्तो त्यो आफ्नो कमजोरीलाई लुकाउन चाहिँ सरकारले जुन जनस्तरबाट खास गरेर नेपाली मिडियाहरूले चाहिँ भूमाफियाका कुराहरू, यो बिचौलिएका कुराहरू, अनियमितता र ठुला ठुला आयोजना परियोजनामा भ्रष्टाचार भएको कुराहरू सार्वजनिक गर्न थाले पछाडि यो सत्तारूढ नेकपा नेतृत्वको दल चाहिँ अत्यन्त विचलित भएको देखियो। त्यसको परिणामस्वरूप सरकारले चाहिँ मिडियालाई नियमन होइन नियन्त्रण गर्ने विधेयक ल्यायो, त्यसको चाहिँ हामी प्रष्ट भर्त्सना गर्दछौँ र यो विधेयकप्रति विरोध जनाउने, यो विधेयकलाई फिर्ता लिनुपर्छ अथवा यो विधेयकले चाहिँ अधिनायकवाद उन्मुख विधेयक हो भन्नेहरूप्रतिको हाम्रो ऐक्यबद्धतासहित हामीले चाहिँ प्रश्न के भनेका छौँ भने यो विधेयक अविलम्ब फिर्ता लिई मिडियासँग सरोकार राख्नेहरूसँग विशिष्ट परामर्श गरी प्रेस मैत्री, प्रेस अनुकूल विधेयक ल्याओस् भन्ने हामी चाहिँ माग राख्न चाहन्छौँ।
हजुर। जस्तै तपाईँ त लामो समय मिडियामा कार्यरत पनि हुनुभयो, अहिले पनि मिडियासँग निकै नजिक रहेर काम गर्नुहुन्छ। के राजनीतिक दलहरूको गुणगान गाउनलाई मात्रै मिडियाहरू र पत्रकारिता गरे मात्रै स्थापित हुने सम्भावना हो? यसरी राजनीतिक वकालत मात्रै गर्नलाई प्रेस स्थापना गरिएको त होइन होला। तर अब यता अहिले तपाईँ पछिल्लो समय सञ्चार मन्त्रीको अब अभिव्यक्ति सुन्नुभयो भने पनि उहाँले विभिन्न देशहरूका उदाहरणहरू दिने गर्नुहुन्छ, पत्रकारहरूलाई फाँसी हुन सक्ने सम्भावना छन् विदेशमा भन्नुहुन्छ। त्यसै गरेर यी अहिले जुन विधेयक ल्याइएको छ मिडिया काउन्सिल, यो मिडिया काउन्सिलको विधेयकले पत्रकारलाई जन्जिरमा बाँध्नु होइन, पत्रकारितालाई चाहिँ यो नियन्त्रण गर्न होइन, केही नियमनका पाठहरू छन् जसले जसरी पत्रकारिता हुनुपर्ने हो त्यसरी भएको छैन, त्यसकारण जसरी पत्रकारिता गर्नुपर्ने हो त्यसरी नगरेका व्यक्तिका लागि हुन् भनेर पनि अभिव्यक्ति दिने गर्नुहुन्छ। के यसलाई साँचो मान्न सकिन्छ?
मान्न सकिँदैन। यो बचाउका लागि जतिसुकै फुलबुट्टा तर्क र उदाहरण देखाइए पनि यसको खास मकसद के हो भनेर हामीले चाहिँ लामो विश्लेषण गरे पछाडि अस्ति मिडियामा सार्वजनिक गऱ्यौँ कि सरकारले पछिल्लो यो 16 महिना खास गरेर नेपाली जनतालाई देखिने र जुन आशा जगाउने, खास गरेर दुई तिहाईको सरकार भनेपछि नेपाली जनतामा जुन एउटा आशा आएको थियो, स्थिर सरकार, युद्ध शमशेर पछाडिको सबैभन्दा शक्तिशाली सरकार, अब चाहिँ के हुन्छ, यो अस्थिरताले पो यो देशको समस्या हो कि भन्ने बुझाइलाई जुन खुत्रुक पार्ने काम गर्यो कि आफ्नो काम गराएको शैली अनि जनतालाई डेलिभरी दिन नसके पछाडि यो नेपाली मिडियाहरूले चर्को खबरदारी गरेर यो सरकारको हरेक गलत कदमहरूलाई बाहिर ल्याउन थालेपछि खास गरेर नेकपाका महासचिवको जग्गा प्रकरणमा जोडिएको विवाद होस् अथवा सरकारका बहालवाला मन्त्री यो व्हाइट बरी प्रकरणमा जोडिएको कुरा होस् अथवा निर्मला हत्याकाण्ड प्रकरण होस्, सुनकाण्ड होस् लगायत धेरै ठुला ठुला काण्डदेखि तल सामान्य काण्डसम्म नेकपा सरकारसँग जोडिएर आएपछि यसको ढाकछोपको लागि चाहिँ सरकारले एउटा संविधानको मर्म, भावना र संवैधानिक प्रावधान विरुद्ध यसलाई जुन प्रेसलाई घाँटी निमोठ्ने प्रयास गर्यो, यो त यति भर्त्सना योग्य छ कि नेकपा भित्रकै कतिपयले यसलाई चर्को असन्तुष्टि देखाएर लबिङ गरिरहेको कुराहरू आइरहेको छ, प्रमुख प्रतिपक्षले विरोध गरिरहेको छ, नागरिक समाज अथवा लोकतन्त्रवादी संस्थाहरूले यसलाई यस अगाडि नै सार्वजनिक गरेर यो विरोध गरिरहेका छन् कि हरेक शब्द शब्दमा नेपाली मिडियालाई नियमन होइन, नियन्त्रण गर्ने, अधीनमा राख्ने अथवा के अरे औँला ठडाएर तैँले चाहिँ लुरु लुरु यो हनुमान चालिसा प्रसारण गर, स्तुति, यो चर्चा परिचर्चा, खोज पत्रकारिताका विरुद्धका सामान्य उठबसका घटना दुर्घटनाका सामान्य कुरा मात्रै गर भने जस्तो छनकका जुन ऐन ल्यायो अथवा ऐनको व्याख्या गर्दाखेरि खोज पत्रकारिता अथवा पत्रकारिताको मूल मर्म, पत्रकारिताको अगाडि केही झुन्डाउनै पर्दैन, त्यो स्वतन्त्र हुन्छ, त्यो स्वायत्त हुन्छ, त्यो जनतासँग फर्केको हुन्छ, त्यो राष्ट्रलाई केन्द्रबिन्दु बनाएको हुन्छ अथवा तथ्य सत्यको आधारमा उसले चाहिँ जनतालाई सुसूचित गर्ने काम गर्छ।
हजुर।
त्यसै कारणले यो लोकतन्त्रको प्रमुख अङ्गहरूमध्ये होइन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सँगै खबरपालिका चौथो अङ्ग भनेर हामी भन्छौँ। अब जब यो चौथो अङ्गले काम गर्दैन, चौथो अङ्गका केही जिम्मेवारीहरूमा कमी कमजोरी देखियो भने सो नियम गर्नेदेखि लिएर उसलाई अदालतबाट आफ्ना काम कारवाहीको बारेमा, असन्तुष्टिको बारेमा मुद्दा हाल्ने ठाउँ हुँदाहुँदै छुट्टै मिडिया काउन्सिल मार्फत होइन करोडसम्मको, दसौँ लाखसम्मको जरिवाना लगाएर नेपाली मिडियाको हात खुट्टा बाँध्ने, मुख बन्द गर्ने काम जुन भइरहेको छ, यो त लोकतन्त्रमा खास गरेर संवैधानिक रूपमा सुनिश्चित गरिएको प्रेस स्वतन्त्रताको अभ्यास गर्ने बेलामा योभन्दा ठुलो मर्म विपरीत केही पनि हुन सक्दैन। त्यस कारणले सिधो नेपाली समुदाय, खास गरेर प्राज्ञिक समुदाय, लोकतन्त्रका पहरेदारहरू चाहिँ अहिले आन्दोलित छन्। त्यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ।
जस्तै अब प्रकाशजी तपाईँले भने जस्तै अब मिडियालाई अलिकति नियन्त्रण गर्ने खालको विधेयक जसरी संसदमा अहिले पेश भएको छ, अब त्यो पारित भएर आयो भने सम्भवतः मिडियालाई मा काम गर्ने र मिडियासँग सम्बन्धित रहेर काम गर्नेहरूलाई चाहिँ कहीँ कतैनिर चाहिँ गाह्रो हुन सक्छ है भन्ने कुरा जुन दबाब आइरहेको छ। त्यसै गरेर अब अर्को दुईवटा विधेयकको विषयमा जस्तै मानवाधिकार आयोगको, त्यसै गरेर चाहिँ सुरक्षा सम्बन्धीको विधेयक पनि छ। अब सुरक्षा सम्बन्धीमा प्रधानमन्त्रीले चाहेमा आफै सेना परिचालन गर्न सक्ने भन्ने कुराहरू पनि छ। के ती कुराले देशलाई समस्यामा पार्दैन? यो विषयमा तपाईँहरूको जस्तो दलहरू बोल्नुपर्छ कि पर्दैन?
हामीले बोलेका छौँ र फेरि निरन्तर खबरदारी पनि गर्न चाहन्छौँ।
हजुर।
तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने राष्ट्रिय मानवाधिकार आयोग यो संवैधानिक आयोगका रूपमा मात्रै हामीले बुझ्नु हुँदैन। यसको अर्को अन्तर्राष्ट्रिय पाटो पनि छ कि यो एउटा पेरिस सिद्धान्तमा आधारित भएर राष्ट्रिय मानवाधिकारको आयोगलाई अन्तर्राष्ट्रिय रूपमा ग्रेडिङ गरिन्छ। त्यसकारण यसको मूल मर्म स्वायत्तता, तटस्थता र निष्पक्षता हुन्छ। भलै यो सरकारले यसलाई बजेट देला, तर सरकारलाई नै सिफारिस गर्ने अर्धन्यायिक निकाय पनि हो। अथवा देशको मानवाधिकार अवस्था कस्तो छ भनेर बुझ्नलाई विश्वले च्याउँदाखेरि त्यो देशको राष्ट्रिय मानवाधिकार आयोगको स्ट्याटस के हो, यो कुन श्रेणीमा छ, कतिको स्वायत्त छ, कतिको स्वावलम्बन छ, कतिको यो स्वतन्त्र हैसियतमा काम गरिरहेको छ भन्ने एउटा मानक हुन्छ।
हजुर।
तर पछिल्लो विधेयकले राष्ट्रिय मानवाधिकार आयोगलाई जुन सङ्कुचन गर्ने काम गरिरहेको छ, यो त तपाईँलाई नेपाली मानवाधिकार समुदायले वर्षौँदेखि अभ्यास गरिरहेको मानवाधिकार सम्बन्धी अभ्यासलाई सङ्कुचन गरेर सरकार मिडियालाई सङ्कुचन गर्ने, मानवाधिकार आयोगलाई सङ्कुचन गर्ने, स्वतन्त्र सामाजिक सङ्घ संस्थाहरूलाई सङ्कुचन गर्ने जुन क्षेत्रमा गइरहेको छ, यसले चाहिँ यो नियमन गर्न खोजिरहेको छ कि यो नियन्त्रण गर्न खोजिरहेको छ कि अहिले पनि कतिपयहरू सत्तापक्षका केही समर्थकहरूले भ्रम फैलाइरहेका छन् कि नियमन गर्नु स्वाभाविक छ, नियमन गर्नुपर्छ। यो बजार नियमन गर्नेमा किन सरकारको ध्यान जाँदैन? अहिले सर्वसाधारणले सामान्य तरकारी पनि किन्न दुईपटक विचार गर्नुपर्ने स्थितिमा नियमनमा नजाने, त्यहाँ बिचमा कालोबजारी कसरी भइरहेको छ त्यो नियमनमा प्रभावकारी नियमन छैन। शिक्षा स्वास्थ्यको नियमन लथालिङ्ग छ, तर एउटा सिद्धान्तबाट गाइडेड भएर लामो समयको आन्दोलन, आवाज, खबरदारीबाट स्थापित लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई कता कैँची चलाउँदा यसलाई कमजोर बनाउन सकिन्छ, कता यसको दाँत को यसलाई झार्दा ठिक होला, कहाँ चाहिँ सरकारलाई अप्ठ्यारो पर्छ भनेर जुन अधिनायकवाद उन्मुख भन्छु म सोच, यो सरकार अधिनायकवाद उन्मुख सरकार हो कि होइन, सोच चाहिँ देखियो। त्यो सोचको कारणले संसदमा अभ्यास आयो। त्यो अभ्यास प्र्याक्टिस गर्ने अनुदारवादी लोकतन्त्रको अभ्यास गर्न थालियो भने त हामी त स्वतन्त्रताको भरपुर उपयोग गरेर आएका नेपाली जनता, जसका लागि शहादत प्राप्त गरेका छन् सयौँ नेपाली नागरिकहरूले, घाइते छन्, अपाङ्गता भएका छन्, घरबार गुमाएका छन्, त्यस्तो जगमा आएको लोकतान्त्रिक गणतन्त्रमा यो सनकले अन्तर्राष्ट्रिय जगतलाई नेपाल हेर्ने दृष्टिकोण के बनाइरहेको छ, अथवा हामीले अभ्यास गरिरहेको स्वतन्त्रताका प्रतीकहरूमा के भइरहेका छन् भन्ने कुरा प्रश्न बुझ्न सक्छ।
अब सरकार सञ्चालन, हजुर।
अब रह्यो नियमनको कुरा। हामीले नियमन गर्नु हुँदैन भनेका थियौँ। नेपाली प्रेसलाई नियमन गर्नलाई कसले रोकेको छ? त्यो नियमनकारी निकाय स्वायत्त बनाएर होइन, के अरे प्रेस स्वतन्त्रता मैत्री बनाएर वाक तथा अभिव्यक्ति स्वतन्त्रता अनुकूल ऐन ल्याएर नियमनका रूपमा राज्यले फेसिलिटेसन गर्ने मात्रै ठाउँ राख्नेमा हाम्रो कुनै गुनासो छैन, त्यो हुनुपर्छ। किनकि जिम्मेवार, जवाफदेही र स्वनियम गर्ने मिडिया नहुन्जेलसम्म फेरि मिडियाले छाडा हुन्छ कि व्यक्तिको अनर्गल चरित्रले मिडिया भनेको यस्तै हुन्छ भनेर नेरेसन जान्छ कि भन्नेमा चिन्ता गर्नु हुँदैन भनेको छैन। तर यो चिन्ताभन्दा बढी चाहिँ चासो सरकारको आफ्नो ढाकछोप गर्ने, लुकाउने भएको कारण पनि हो। र अघि तपाईँले फेरि यो प्रधानमन्त्री मातहतको कुरा जुन सुरक्षाको छ, वास्तवमा यो डराइहाल्नु पर्ने स्थिति छैन। तर विद्यमान ऐन नियमलाई नै उल्लङ्घन गरेर, मूल्य मान्यतालाई उल्लङ्घन गरेर नयाँ लिएर के गर्न खोजिएको भन्ने आशंका छ। किनकि यो एकैचोटि आइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगको विधेयक हेरौँ, सङ्कुचन गर्न खोजिएको छ। मानवता कार्यालयले चलाउला जस्तो खालको तरिकाको भाषा छ। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश केदारनाथ उपाध्यायले सार्वजनिक रूपमा भनिसक्नु भएको छ कि राष्ट्रिय मानवाधिकार अब महान्यायाधिवक्ताको कार्यालयले चलाउने, ए हामी त जवाबदेही त्यहाँ हुनुपर्ने, हामी त रिकमेन्डेटरी बडी हो, हामी त तथ्य सत्य र अनुसन्धानको आधारमा सरकारलाई सिफारिस गर्छौँ।
हजुर।
अनि सरकारलाई गरेको सिफारिस कार्यान्वयन गर्ने दायित्व नेपाल सरकारको। यो के हामीलाई गरेछ भन्दा यो अङ्कुश लगाउने खालको। अहिले पनि मिडिया काउन्सिल एउटा सहसचिवले कुनै पनि बेला मिडिया काउन्सिलका पदाधिकारीहरू हेरफेर गर्न सक्ने। अरे बाबा, स्पष्ट एउटा स्वायत्त उच्च स्तरीय होइन, राष्ट्रिय जीवनमा ख्याति कमाएका, नेपाली मिडियामा काम गरेका, लामो समयमा उच्च प्रतिष्ठा कायम गरेका, सर्वोच्च अदालतमा काम गरेका त्यस्ता व्यक्तिहरूको उच्च स्तरीय काउन्सिल बनाएर काउन्सिललाई स्वायत्त नियमनकारी संस्था बनाउनलाई कसले रोकेको छ? अन्तर्राष्ट्रिय मापदण्ड पनि छ। तर सरकार मातहत मिडियालाई ठिक पार्छु भन्ने दृष्टिकोणबाट जुन विधेयक आइरहेको छ, यो त अनुदार लोकतन्त्रको राम्रो अभ्यास गरिरहेको छ नेकपालाई कि कतिपय दलहरूले यो कम्युनिस्ट सरकारप्रति जुन आलोचना गरिरहेका छन् कि यो अधिनायकवाद सरकार हो, हामीले अधिनायकवाद उन्मुख शैली भनेका छौँ। र अहिले चाहिँ प्रश्न के भन्छु भने यो अनुदार लोकतन्त्रको अभ्यास गरिरहेको सरकार हो। यसले हामी जस्तो लोकतन्त्र प्रेमी, स्वतन्त्रताको अभ्यास गरिरहेका, लोकतन्त्र सहितको विकास, समृद्धि, समानता र सामाजिक न्यायसहितको समृद्धि खोजिरहेका नेपाली जनताको भावनामाथि कुठाराघात भएको छ।
अब जस्तै सरकारले हालै संसदबाट आफ्नो नीति तथा कार्यक्रम पारित गरेको छ र प्री बजेटको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब हामी नेपालमा अब पछिल्लो नयाँ बजेटको लगभग हामी नजिक नजिकमा आइरहेका छौँ। के सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा यहाँको पार्टी कतिको विश्वस्त छ?
कार्यान्वयनको सवालमा विगतका दलहरू जसले सत्ताको बागडोर सम्हाले, नेतृत्व लिए, अभ्यास गर्न खोजे, अहिलेको सरकारले पनि स्पष्ट दुई तिहाई पुग अपुग बहुमतका साथ आफ्ना नीति कार्यक्रम ल्याइरहेको छ। हामीलाई स्थिरता र सरकारले पास गर्छ कि गर्दैनसँग यो समस्या पनि रहेन, नितान्त प्राविधिक कुरा हो। प्राविधिक रूपमा सरकार स्ट्रङ दियो रह्यो, तर जनमनका हिसाबले मन मनमा रहेका नेपाली जनतालाई सम्बोधन गर्ने हिसाबले अहिले पनि यो सरकारको नीति तथा कार्यक्रम व्यवहारिक, समय सापेक्ष र जनताको चुलो चौकादेखि सपनालाई सम्बोधन गर्ने सम्मको छैन भन्ने हाम्रो पार्टीको मान्यता हो। अब रह्यो अभ्यास गर्नेको रूपमा। अभ्यास गर्ने रूपमा विगतका सरकारहरूले पनि निकै राम्रा राम्रा फुलभुट्टा लगाएर नीति कार्यक्रम बजेट ल्याएका हुन्। अहिलेको सरकारले पनि अझ रङरोगन गरेर झालेमाले ल्याएकै छ। तर प्रश्न नै यो हो कि यो अहिले पनि व्यवहारिक रूपमा अभ्यास गर्न निकै जटिल छ।
यति तानाबाना लगाएर यति कतिपय शब्दहरू, कतिपय कार्यक्रमहरू त हालिदिउँ न, यसो लगाइदिउँ न, छिराइदिउँ न भने जस्तो पनि आएको छ। खास गरेर हाम्रो पार्टीलाई शुभेच्छा राख्ने अथवा हाम्रो पार्टीले परामर्श गरेका स्वनामधन्य अर्थविदहरूले पनि औँला उठाएका, हाम्रो पार्टीले स्पष्ट रूपमा प्रश्न उठाएका सवालहरू चाहिँ जनतालाई देखिने, कम्तीमा 3 वर्षसम्ममा अनुभूति हुने खालका कार्यक्रममा प्राथमिकता देखिएन। ठुला ठुला सपनाहरू देखाएर होइन, 2 दशक पछाडि हुने कुराहरूलाई अहिले बहसमा ल्याएर हामीहरूलाई, नेपाली जनतालाई आशा देखाएर शासन गर्ने काम भयो भन्ने हाम्रो बुझाइ हो।
अब अन्त्यमा प्रकाशजी, हजुर,
सानो सानो हजुर हजुर।
हामीसँग समय त्यति छैन, मैले यहाँलाई बिचमै रोकेँ। अब अन्त्यमा यहाँको साझा पार्टीको आगामी रणनीतिहरू के कस्ता चलिरहेका छन्, के कस्तो तयार भएका छन् र जुन अभियान यहाँहरूले सञ्चालन गरिरहनु भएको छ कहिलेसम्म जान्छ, कहाँ गएर टुङ्गिन्छ र यो अभियानको सार्थकता कसरी बुझ्न सकिन्छ?
नेपालको परम्परागत दलहरूले वर्षौंदेखि अधिकारका आन्दोलनमा योगदान त दिए, त्यो योगदान बमोजिम कानुनी रूपमा, संवैधानिक रूपमा हामीले केही परिणाम त लियौँ, ठुलो उपलब्धि गऱ्यौँ, तर त्यही नेतृत्वबाट, त्यही शक्तिबाट, त्यही सोचबाट अब नेपालको विकास र समृद्धिको कायापलट हुन सक्दैन भन्ने विश्वासका साथ हामीले वैकल्पिक दल स्थापना गऱ्यौँ।
हजुर। हजुर।
साझा पार्टी त्यही वैकल्पिक दलको एउटा नेतृत्वदायी दल हो, जसले आफ्ना सङ्गठन, एजेन्डा, गतिविधि र सपना र आशा मार्फत नेपाली जनतालाई एउटा भरपर्दो वैकल्पिक शक्तिको रूपमा आफ्नो परिचय अगाडि बढाइरहेको छ।
हजुर।
अहिले तत्काल हामीले व्हाइट बडी प्रकरण, एनसेल प्रकरणदेखि लिएर सुन काण्डहरूमा खबरदारी गर्ने कार्यक्रमलाई निरन्तरता दिइरहेको छौँ, त्यसलाई छोडेको छैनौँ। अहिले प्रादेशिक हिसाबले नागरिकलाई, जनतालाई, अगुवाहरूलाई सचेतना गराउँदै साङ्गठनिक गतिविधि अगाडि बढाइरहेका छौँ। नीतिगत रूपमा हाम्रा कामहरू लगभग 80% सकिसकेका छन्। अब हाम्रो पालो भनेको चाहिँ अझ चुस्त सङ्गठन अगाडि बढाएर यो देशको मूल रोग, जसको विरुद्ध, भ्रष्टाचारको विरुद्ध यो पार्टीको जन्म भयो, समृद्धि, सामाजिक न्यायसहितको समृद्धि, समानतासहितको समृद्धि स्थापना गर्न हामीले जुन देशव्यापी अभियान ल्याइरहेका छौँ, त्यो अभियान नै अहिले यो पार्टीको मूल हो।
हजुर।
अर्को रह्यो, यो देशमा अत्यन्त बढी ध्रुवीकरण बढिरहेको छ। ठुलो हुनका निम्तिले जोसुकै पनि आफ्ना काम फत्ते गर्ने हिसाबले जसरी पनि ठुलो हुनुपर्छ, जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने एउटा मनोदशाले दलहरूको ध्रुवीकरण बढिरहेको छ। तर हामी चाहिँ यो स्वाभिमानको बेसमा समृद्धिलाई केन्द्रबिन्दु बनाएर सामाजिक न्याय र समतामूलक समृद्धि लक्ष्य राखेर ध्रुवीकरण गर्न चाहन्छौँ। त्यसमा चाहिँ नागरिक अगुवाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो देश बिग्रियो, यो देश बिग्रियो, यहाँ त नेतै भएनन्, अब यो त अति भयो भनेर चिन्ता जाहेर गर्नलाई यो ठुलो राजनीतिक फोरममा हामी स्वागत गर्न चाहन्छौँ। समाजमा इमान जमान भएका, व्यावसायिक रूपमा पनि राम्रा मानिसहरू, केही गरौँ भन्ने मानिसहरू जो राजनीतिक दलहरूदेखि राजनीतिक दलका गतिविधि कारणले यी चोरै हुन्, पटाउन् भनेर दलहरूलाई सत्तो सराप गरेर बसिरहेका छन्, तिनीहरूलाई हामी के भन्छौँ भने दल आफैमा गलत होइन, राजनीति आफैमा गलत होइन, दलको गतिविधि, दलका नेताहरूले लिने नीति कार्यक्रम र राज्य दोहन संस्थागत गर्ने काम गलत हो। त्यस कारणले राजनीति खराब होइन, आउनु सुसंस्कृत राजनीति गरौँ, आउनु समतामूलक समृद्धिका लागि हातेमालो गरौँ भनेर हामी देशैव्यापी इमान जमान क्षमता र के गरौँ भन्ने नागरिक अगुवादेखि लिएर र इमान्दार जनतासम्मलाई समेट्दै अगाडि बढ्ने हाम्रो कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। सन्तोष,
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सन्तोषजी र क्यापिटल एफएम परिवारलाई अनि श्रोतागणलाई।
हस्, thank you so much sir. हस् हस्, thank you sir. आदरणीय श्रोताहरू, उहाँ हुनुहुन्थ्यो साझा पार्टीका केन्द्रीय नेता प्रकाशचन्द्र परियार। मैले आज साझा विवेकशील पार्टीले देशभर भ्रष्टाचार अन्त्यका लागि सुदूरपश्चिमाञ्चलबाट सञ्चालन गरेको अभियानका शीर्षक विषयमा समसामयिक रूपमा छलफल गरे। अभियानका विषयमा र सँगसँगै सरकारका गतिविधि र पछिल्लो समय जुन सरकारले संसदमा पेश गरेका तीनवटा विधेयक छन्, ती तीनवटा विधेयकमा कहीँ कतैनिर विरोधका आवाजहरू सुनिने गरेका कारण चाहिँ उहाँसँग उहाँहरूको पार्टीका विषयमा मैले उहाँहरूको धारणा बुझ्ने प्रयास गरेँ। आजको कार्यक्रम यति नै। भोलि फेरि अर्को विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम सिधा कुराबाट म सन्तोष बिदा माग्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।